नमस्कार, इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालबाट प्रसारण हुने कार्यक्रम सम्बोधी मार्गमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन गर्दछु। म मिङमा लामा। प्रत्येक शनिबार चाहिँ आज पनि हामी अतिथिको साथमा उपस्थित भइसकेका छौँ। हामीले यस कार्यक्रममा विभिन्न बौद्ध व्यक्तित्वहरूसँग विभिन्न विषयमा कुराकानी गर्दै आइरहेका छौँ। सोही अनुरूप आज पनि अतिथिको साथमा उपस्थित भइसकेका छौँ। आजको हाम्रो पाहुना हुनुहुन्छ आनिला याङ्चेन डोल्माज्यू। उहाँलाई कार्यक्रममा स्वागत गर्नुभन्दा पहिले उहाँको बारेमा छोटो परिचय दिन चाहन्छु। उहाँ अहिंसावादी साङ्गे छ्योइलिङ गुम्बाको प्रमुख हुनुहुन्छ, जुन 12 जिल्ला अम्लेखगञ्जमा रहेको छ। उहाँ बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको पूर्व सदस्य, साथै नेपाल अहिंसावादी विश्व शान्ति चक्र सङ्घको केन्द्रीय उपसचिव हुनुहुन्छ। उहाँले भारतको हिमाचल प्रदेश धर्मशाला डोल्मालिङ आनी गुम्बाबाट बौद्ध अध्ययन गर्नुका साथै त्रिभुवन विश्वविद्यालयबाट बौद्ध अध्ययनमा एमए सम्मको अध्ययन गर्नुभएको छ। हाल उहाँले 60 जना बालबालिकाहरूलाई बौद्ध शिक्षा तथा औपचारिक शिक्षा पनि प्रदान गर्दै आइरहनु भएको छ। साथै बुद्धवाणी भजनको माध्यमबाट बुद्धका ज्ञानहरू समाजमा प्रवर्धन पनि गर्दै आउनुभएको छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते आनिला, कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार, धेरै धेरै धन्यवाद।
आनिला, आज हामी विशेष गरी तपाईँसँग आनी जीवन र यो अहिले वर्तमान अवस्थाको बारेमा चाहिँ कुराकानी गर्नेछौँ। कार्यक्रममा तपाईँलाई स्वागत गर्न चाहन्छु पहिला, होइन?
एकदम धेरै धेरै धन्यवाद।
हजुर, केमा व्यस्त हुनुहुन्छ आजभोलि आनी?
आजकल त आफ्नै गुम्बाको काम, भाइ बहिनीहरूको लागि अब विशेष अब खानपान, लत्ता कपडाहरू सङ्कलन लगायतको गुम्बाकै कामहरूमा अनि यताउति कार्यक्रमहरूमा, प्रवचन कार्यक्रमहरूमै व्यस्त छु।
हजुर हजुर हजुर, यो अहिले हजुरले 60 जना बालबालिकाहरूलाई चाहिँ शिक्षा बौद्ध गुम्बामै राखेर औपचारिक शिक्षा बौद्ध शिक्षा चाहिँ प्रदान गरिरहनु भएको छ। कस्तो छ होइन अहिले अब बच्चाहरूले कसरी पढिरहनु भएको छ, कसरी मिलाइरहनु भएको छ? धेरै छ नि त बच्चाहरू, त्यही भएर।
अहिले अब आफूले सकेको जति सकेसम्म समय दिएर आर्थिकहरू सङ्कलन गरेर बालबालिकाहरूको लागि विभिन्न कार्यक्रमहरूबाट सहयोगहरू सङ्कलनहरू भइरहेको छ अथवा विभिन्न सोसल मिडियाहरूबाट पनि केही सहयोगहरू आउँछ।
हजुर,
ती सहयोगहरूबाट नै अहिले चाहिँ उनीहरूको लागि लालन पालन, खाना, शिक्षा, स्वास्थ्य यी सबै कुराहरूको व्यवस्थापन भइरहेको छ, जसोतसो चलिरहेको छ।
भइरहेको त्यस्तो। अब 60 जना बच्चाहरू पाल्नु भने धेरै गाह्रो कुरा हो होइन, सामान्य कुरा होइन। अनि अब तपाईँले भने जस्तै अब आफैले जुराइरहनु भएको भयो प्रवचन दिएर, अनि यो के अरे सङ्घ संस्था, कुनै सङ्घ संस्था केहीबाट सरकारी तौरबाट केही सहयोग छ कि छैन, के छ?
व्यक्तिगत रूपमा सहयोग धेरै छन्, सङ्घ संस्थाको सहयोगहरू कमै छ।
हजुर,
कुनै कुनै सङ्घ संस्थाले थोरै थोरै सहयोग पनि गर्नुभएको छ, तर त्यस्तो ठुलो सहयोगहरू रकमहरू चाहिँ अहिलेसम्म हामीले उपलब्ध भएको छैन। यो व्यक्तिगत गाउँघरको नितान्त गाउँघरको मानामुठी सहयोगबाट नै अहिलेसम्म चलिरहेको छ।
अब मैले चाहिँ विशेष गरी आज आनी जीवन कस्तो छ होइन, के छ, तपाईँले प्रत्यक्ष अनुभव गरेको हुनाले, अनि तपाईँ आनी भइसकेपछिको अनुभव कस्तो छ होइन, तपाईँको अनुभव भनिदिनु न।
आनी बनिसके पछाडिको अनुभव एकदमै आनन्दमय छ, एकदमै खुसी।
हजुर हजुर,
आनी जीवन रोज्नुको कारणै अब एउटा स्वतन्त्रतालाई रोज्नु हो होइन।
त्यही त तपाईँ।
अब आफैले के भन्छ निर्णय गरेर आफैले रोजेर छानेर आनी जीवन नरोजेको भए, आनीमा नलागेको भए चाहिँ सायद पछुतो पनि हुन्थ्यो होला अथवा गाह्रो पनि हुन्थ्यो होला।
हजुर हजुर,
त्यो आफ्नै एउटा इच्छाले, आफ्नै चाहनाले चाहिँ म आनी बनेको र आनी बनिसके पछाडिको त्यस पछाडिको आउने सुख दुःख, राम्रा नराम्रा सबै पक्षहरूलाई चाहिँ अब हामीले चाहिँ समग्रमा स्वीकार गर्नुपर्छ। किन भन्दाखेरि हामी अब भगवान् बुद्धले भन्नुभएको छ कि अब संसारभरि काँडा छ होइन, काँडा छ, तर त्यो सबै काँडा पन्छाएर त साध्य चल्दैन नि त। तर सबैभन्दा उत्तम चाहिँ के भन्दाखेरि आफ्नो खुट्टामा चाहिँ जुत्ता लगाउनु।
है। आफ्नो खुट्टामा जुत्ता लगायौँ भने त्यो काँडाहरूले घोच्दैन नि त। अब दुःख छ, गाह्रो छ, अप्ठ्यारो छ होइन, अब त्यसमै हामीले अब एकदमै त्यसलाई चाहिँ अब एकदमै गाह्रो मानेर अप्ठ्यारो मानेर हिँड्यो भने त अप्ठ्यारै छ नि त। तर हामीले आफ्नो मनलाई चाहिँ होइन कन्ट्रोल गर्ने हो। आनी छोइङले भन्नुभएको छ फुलको आँखामा फुलै संसार। गाह्रोलाई पनि अब सजिलो मानेर हामीले चाहिँ सजिलो बनाएर जाने हो होइन। किन भन्दाखेरि हिँड्दाखेरि अब सबै राम्रो आनन्द बाटो सफा चिल्लो हुन्छ भन्ने छैन नि त, सबै कुरा आउँछ होइन। जिन्दगीमा पनि त्यस्तो आइहाल्छ, चाहे आनीको जीवन होस्, चाहे गृहस्थीको जीवन होस्, चाहे विद्यार्थीको जीवन होस्, हरेकको जीवनमा होइन गाह्रो अप्ठ्यारोहरू त आइ नै रहन्छ।
जिन्दगीमा हो।
त्यसलाई चाहिँ पार गर्दै जाने हो, आफ्नो हिस्साको आफ्नो भागको चाहिँ सङ्घर्ष गर्दै जाने हो, त्यो सबैले गर्नुपर्छ। त्यस कारणले मेरो हिसाबमा भन्नुपर्दा चाहिँ आनी बनेर खुसी छु।
अनि यस्तो हजुर त एकदम खुसी हुनुहुन्छ, यही जीवनलाई एकदम अँगालेर होइन सामाजिक कार्यहरू पनि गर्दै हुनुहुन्छ। कतिपय आनी भइसकेर चाहिँ छोडेको पनि छ के, अनि त्यो छोड्नुलाई चाहिँ त्यो कस्तो मानिन्छ, अब राम्रो हो कि नराम्रो हो कि, अब के के जस्तो लाग्छ तपाईँलाई?
अब समाजमा अहिले यसो हेर्दाखेरि चाहिँ आनी बनिसके पछाडि अथवा लामा बनिसके पछाडि अब अथवा सिल लिइसके पछाडि छोडेको भन्दाखेरि चाहिँ अलिकति अलिक नराम्रो दृष्टिकोणले हेरेको पाइयो होइन अब यस्तो समाजहरूमा।
हजुर हजुर हजुर।
तर म चाहिँ के भन्छु भने त्यस्तो नराम्रो दृष्टिकोणले कुनै व्यक्तिले चाहिँ अब लामा जीवनमा प्रवेश गर्नुभयो, आनीमा जीवनमा प्रवेश गर्नुभयो, तर अब जीवन परिवर्तनशील छ, सबैको विचारहरू एउटै हुँदैन, समय परिवर्तन सँगसँगै उनीहरूको विचार पनि त परिवर्तन हुनसक्छ। र परिवर्तन भएर यदि आनी नै छोडि नै हाल्यो भने, लामा नै छोडिहाल्यो भने पनि त्यसरी चाहिँ अलिकति एकदम नराम्रोसँग गाली गर्ने, नराम्रो भन्ने त्यस्तो चाहिँ गर्नु हुँदैन। किन भन्दाखेरि जतिन्जेल अध्ययन गरियो नि, त्यो अध्ययन भनेको चाहिँ त्यतिन्जेल त अध्ययन गरियो, त्यो अध्ययन गरेको चिज चाहिँ पछि जीवनमा पनि काम लाग्न सक्छ।
काम
त्यस कारणले गृहस्थ भइसके पछाडि पनि त्यो ज्ञानलाई चाहिँ उपयोग गर्न सकिन्छ। त्यस कारण जतिन्जेल बस्नुभयो त्यो चाहिँ एकदमै राम्रो कुरा हो, जीवनको एकदम महत्त्वपूर्ण कुरा हो। छोडेर जानुभए पनि त्यो चिज चाहिँ पछि पनि व्यवहारमा लागु हुने हुन्छ। त्यस कारणले गर्दाखेरि छोडेर गयो भन्दैमा चाहिँ हामीले नराम्रो भनिहाल्नुपर्ने, नराम्रो व्यक्ति हो भनिहाल्नुपर्ने जरुरी छैन। किन भन्दाखेरि वस्त्र लगाएरै मात्रै धर्म गर्न सकिन्छ होइन, वस्त्रधारीले मात्रै धर्म गर्ने हो भन्ने चाहिँ होइन होइन।
हो।
वस्त्र धारण नगरे पनि गृहस्थहरूले पनि त धर्म गरेर होइन ज्ञान प्राप्त गरेको, अरहत प्राप्त गरेको होइन, बुद्धत्व लाभ गरेको त्यो धेरै उदाहरणहरू छ। त्यस कारणले सबैको बाटोहरू पाटोहरू फरक हुनसक्छ, व्यक्तिको स्वतन्त्र अधिकार पनि हो। र कुनै व्यक्तिहरूले सानैमा
सानैमा पनि आनी बढेर
आनीहरू बनेर, सानैमा चाहिँ लामाहरू बनेर चाहिँ राम्रो सुझबुझ नभएको पनि हुनसक्छ।
नभएर
अनि पछि चाहिँ आफ्नो होइन आफ्नो सुझबुझ भन्दा पनि आफ्नो इच्छा, जस्तै कि कोही व्यक्ति चाहिँ नाच्नमा होइन मनपर्ने, नाच्न मनपर्ने छ भने नाच्नेतिरै लाग्दाखेरि चाहिँ उसलाई अलिकति खुसी लाग्छ।
मन
अन्त अरू क्षेत्रमा भन्दा उसले धेरै प्रगति गर्न सक्छ। गाउने इच्छा भएकोलाई गाउने, खेलकुदमा इच्छा भएकोलाई खेलकुदमा इच्छा भएको मान्छेलाई गाउनतिर चाहिँ हामीले लगायौँ भने त उसले त्यो गर्नु सक्दैन। त्यस्तै हो एउटा आनी जीवन पनि, लामा जीवन पनि इच्छाले आएको चाहिँ एकदमै राम्रो, एकदम त्यो भयो भने धेरै प्रगति पनि हुनसक्छ, त्यो आध्यात्मिक जीवनमा उन्नति प्रगति गर्न। तर कसैको करकापमा आएको रहेछ भने पछि ओहो यो मेरो चाहिँ क्षेत्र होइन कि क्या हो भनेर फर्किनेहरू पनि हुन्छन्।
नबुझी पनि आयो।
फर्क्यो भन्दैमा नराम्रो चाहिँ नभनौँ है, नराम्रो नभनौँ, गाली नगरौँ, कम्तीमा त्यति भए पनि धर्मको कुरा सिक्नु चाहिँ जीवनको महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ।
हजुर, यो हजुरले भन्नुभयो होइन, यो आनी यसरी बनिराख्नु भएको छ, आफ्नो कार्यमा धेरै अध्ययन पनि गर्नुहुन्छ उहाँहरूले। अनि यस्तो लाग्छ कि मलाई चाहिँ यो लामा गुरुहरूलाई जति आनीलाई चाहिँ अलिकति मान सम्मान नदिएको हो कि, हामीले त्यस्तो फिल गरेको हो कि, त्यो भित्र त्यस्तो नियम छ कि, जति लामा गुरुहरू अगाडि आएर सङ्घ संस्थामा अगाडि बढेर उहाँहरूले जति अगाडि सामाजिक कार्यहरू गरेको देख्छु नि, त्यति चाहिँ मैले आनीहरू चाहिँ आएको देख्दिनँ, किन होला जस्तो लाग्छ। औ हेऱ्यो भने औलामा गर्न मात्रै सीमितता मात्रै एक दुईजना मात्रै अगाडि बढेको देख्छु कि।
एकदम सही प्रश्न गर्नुभयो। अहिलेको वर्तमान समयमा त्यो देखिएकै कुरा हो। त्यसमा कस्तो हुन्छ भने चाहे लामा होस्, चाहे आनी होस्, चाहे गुम्बा होस्, चाहे कुनै पनि किसिमको सङ्घ संस्था होस्, धार्मिक सङ्घ संस्था होस्, यो सबै के हो त भन्दाखेरि समाजको नै एउटा अङ्ग हो। सबै समाज अनुसारले नै चलेको हुन्छ। जस्तै कि उदाहरणको लागि घरमा हामीले आमा बाउले जतिसुकै राम्रो कुराहरू सिकाए पनि तर पछाडि बच्चाले चाहिँ बाहिरबाट कताबाट त्यो कुनै कुनै सङ्गतमा लागेर नराम्रो कुरा सिकिहाले जस्तै गरेर चाहिँ जस्तै गरेर उदाहरण जस्तै गरेर चाहिँ जतिसुकै अब धर्मग्रन्थमा होइन राम्रो लेखिएको भए तापनि, सही कुरा लेखिएको भए तापनि, चाहे लामा होस् चाहे आनी होस् चाहे कुनै पनि व्यक्ति होस्, यो समाजकै व्यक्ति हो नि त। अनि त्यो समाजको सोच कस्तो छ त्यही अनुसारले नै दिशानिर्देश गरेको जस्तो लाग्छ। किन भन्दाखेरि एउटा हाम्रो समाज चाहिँ कस्तो हुन्छ भने पितृसत्तात्मक सोच भएको समाज, अनि पुरुष प्रधानै हुन्छ। अब जतिसुकै छोरी मान्छेहरूले धेरै होइन पढेको भए पनि, ठुलो ओहदाको भए पनि त्यो ओहदामा चाहिँ अझै पनि परिवर्तन भइरहेको छ, तर पूर्ण रूपमा परिवर्तन भएको छैन। त्यो ओहदामा अझै पनि पुरुष भएको भए राम्रो हुन्थ्यो होला, पुरुष होइन लाई चाहिँ अझ महिला त्यही पदमा महिला हुनु र त्यही पदमा पुरुष हुँदाखेरि महिलालाई चाहिँ अलिकति कम प्रायोरिटी दिने, पुरुषलाई बढी प्रायोरिटी दिए जस्तै गरेर अब होइन बौद्ध समाजमा पनि त्यस्तो नभएको होइन। किनभने त्यो समाजको व्यक्तित्वहरू भनेको चाहिँ त्यही समाजको व्यक्तित्वहरू हुन्, सोच त्यस्तो हुन्छ नि त। अनि आनीहरूभन्दा चाहिँ अब लामाहरू चाहिँ महान हुन्छन् अथवा ठानिन्छन्, अनि ठान्ने अथवा अनि आनीहरूको कामहरूलाई चाहिँ होइन अब अलिकति अब मान्यता त्यति धेरै नदिने जस्तो प्रवृत्तिहरू पाइन्छ, त्यो जहाँ पनि पाइन्छ।
ठान्नु
त्यो के को कारण जस्तो लाग्छ भन्दाखेरि बुद्धको ज्ञानको कारण होइन, त्यो बुद्धको धर्ममा, बुद्धको ज्ञानमा, बुद्धले दिनुभएको उपदेशमा चाहिँ महिला र पुरुष एकदमै बराबर छ है। किन भन्दाखेरि त्यो महिलाको लागि पनि उत्तिकै हो। भगवान् बुद्धले 2600 वर्ष अगाडि होइन त्यतिखेर नै चाहिँ महिला र पुरुष चाहिँ बराबर हुन् र बराबर रूपमा चाहिँ ज्ञान प्राप्त गर्न सक्छन् भनेर नै अनि महिलाहरूलाई चाहिँ भिक्षुणी सङ्घमा प्रवेश गराउनु भएको र त्यही अनुसारले चाहिँ धेरै भिक्षुणीहरूले पनि बुद्धत्वै लाभ गर्नुभएको, अरहत प्राप्त गर्नुभएको इतिहासहरू नभएका होइनन्। त्यति हुँदाहुँदै पनि अहिलेसम्म आउँदाखेरि पनि समाजमा त्यो किसिमको प्रवृत्तिहरू चाहिँ अझै पनि छ। त्यो चाहिँ एउटा सोचकै कारणले हो र एक अर्को कुरा चाहिँ एउटा आफ्नो महिला दिदीबहिनीहरूको आफ्नै किसिमको चाहिँ सोचले पनि हो, अगाडि बढेर मैले गर्नुपर्छ भनेर चाहिँ एउटा जिम्मेवारी लिएर अगाडि बढ्न नखोज्नाले पनि त त्यस्तो देखिन गएको हो। धर्मशास्त्रमा चाहिँ त्यो छुवा भेदभाव भएको जस्तो, छुट्याइएको जस्तो त्यस्तो चाहिँ बिल्कुलै होइन।
होइन है।
हजुर, एकदमै।
मैले धेरै आनीहरू यो कार्यक्रमको तपाईँ लगायत धेरै आनीहरूसँग भेटघाट हुन्छ मेरो, भेट्दाखेरि उहाँहरू चाहिँ प्राय ध्यान साधनामा पनि बढी बस्नुहुने त्यस्तो पनि देखियो होइन।
हजुर हजुर
फेरि आनी लामा गुरुहरू पनि कोही कोही चाहिँ अब एकदम एक्टिभली सोसल मिडियामा पनि एक्टिभली आउनुभएको होइन, त्यस्तोहरू पनि देख्छु क्या।
हजुर हजुर हजुर।
अब कन्टेन्ट क्रिएट गरेर आउनु भएको त्यस्तोहरू चाहिँ देख्छु। अब त्यो कतिको राम्रो मानिन्छ बौद्ध समाजले, या त त्यस्तो केही प्रतिक्रिया पाउनु भएको छ? तपाईँ पनि एक किसिमको अगाडि सोसल मिडियामा अगाडि नै हुनुहुन्छ, किनभने सोसल मिडियाको थ्रुबाट तपाईँले बौद्ध दर्शन चाहिँ समाजमा प्रवर्धन गरेको भनौँ न, त्यस्तो भइरहेको अवस्थामा त्यस्तो केही कमेन्टहरू आउँछ के छ? त्यो आनीहरूलाई हेर्ने दृष्टिकोणमा केही फरक पाउनु भएको छ?
आउँछ कि नआउने होइन, आउँछ, धेरै कुराहरू आउँछ। तर त्यसलाई हामीले एउटा राजहंसले पानी र दुध मिसाएर दियो भने त्यो दुध मात्रै छानेर पिउँछ भने जस्तै हामीले पनि अब त्यो आएको कुराहरू सबै लिन थाल्यो भने त त्यो त अब बर्बाद हुन्छ। हेर्नुहोस् है, हामी पसलमा जान्छौँ अनि आफूलाई के सामान चाहिन्छ त्यो टक्क होइन किनेर लिएर आउँछौँ नि त। पसलमा गएपछि सबै मलाई यो पनि चाहिन्छ त्यो पनि चाहिन्छ भनेर हाल्नु लाग्यो भने त धोक्रो त होइन ठुलो हुन्छ नि, भर्छ नि, त्यो त अब बोक्नै सक्दैन नि। त्यस्तै अरूले दिएको कुराहरू पनि, अरूले दिएको नकारात्मक अब होइन कमेन्टहरू होस् कि अब नकारात्मक कुरा होस् कि कुनै पनि चिजहरू भनेको चाहिँ हामीले एकदमै छानेर चाहिएको चिज मात्रै लिने हो कि होइन। भगवान् बुद्धले नि भन्नुभएको छ नि त, बुद्धकालीन समयमा चाहिँ एकजना ब्राह्मणले आएर चाहिँ एकदमै गाली गरेर तिम्रो केही काम छैन भनेर भन्नु हुँदाखेरि भगवान् बुद्ध मुसुक्क हाँसेर बस्नुभयो। चेलाहरू उठेर चाहिँ तपाईँ यस्तो गाली गर्दाखेरि पनि यसरी मुसुक्क हाँसेर बस्नुभयो, केही त जवाब दिनु पर्थ्यो नि भनेर मुसुक्क हाँसेर भगवान् बुद्धले भन्नुभयो कि उसले चाहिँ होइन आफूसँग चाहिँ भारी पोको चाहिँ कोसेली लिएर आएको थियो नि त, के को भन्दाखेरि गाली गलोज नराम्रो कुराहरू अब मलाई दियो होइन, तर मैले लिएन भने त्यो कसको हुन्छ त? त्यो उसैको हुन्छ। हाम्रो घरमा पाहुना आउँदाखेरि कसैले कोसेली दियो, त्यो कोसेली हामीले लिएन भने कसको हुन्छ? त्यो उसैको हुन्छ। हो, त्यस्तै हो। अरूले दिएको नकारात्मक कुराहरूलाई लिने नलिने हाम्रो हातमा हो, हामीले लिएनौँ भने त्यो उसैको हुन्छ। त्यस कारणले गर्दाखेरि समाजमा एउटा मानिस भएर हिँडिसकेपछि जसलाई पनि त्यो चिजहरू आउँछ, विशेष गरेर अहिले झन् यो सामाजिक सञ्जाल चलाउने लामा आनीहरूलाई त नआउने कुरै छैन, आउँछ। त्यसलाई चाहिँ हामीले छानेर लिनु पर्यो। नराम्रो चिज रहेछ भने अब यो चाहिँ माफ गर्नु होला, म चाहिँ लिन सक्दिनँ भन्नु पर्यो। जस्तै कि दोकानमा गएर चाहिँ सबै कुरा उठाएर ल्याउँदाखेरि हामीलाई भारी भएको जस्तो, उहाँहरूले दिनुभएको सबै कुराहरू उठाएर बोकेर हिँड्यो भने त धेरै भारी हुन्छ नि होइन, त्यो उठाउन सक्दैनौँ, त्यो बोझ हुन्छ, विचारको बोझ हुन्छ।
हो हो।
त्यस कारण त्यो बोझलाई चाहिँ आफैले नै मिलाएर चाहिँ हल्का गर्ने हो, कुरा नआउने होइन, धेरै नै आउँछ। र अहिलेको आवश्यकता हो भन्छु म चाहिँ त्यो चाहिँ है, सामाजिक सञ्जालको चाहिँ प्रयोग गर्नु हाम्रो लामा आनीहरूले चाहे कुनै पनि व्यक्तिहरूले चाहिँ सामाजिक सञ्जालको प्रयोग गर्नु भनेको चाहिँ अहिलेको आवश्यकता हो।
अरू
किन भन्दाखेरि सबै मान्छेहरू अहिले भेट्ने भनेकै मोबाइलमा, सबैलाई बुढोदेखि बच्चादेखि होइन, एउटा कुनै पनि व्यक्तिलाई चाहिँ हामीले सजिलैसँग कहाँ भेट्छौँ भन्दाखेरि मोबाइलमा भेट्छौँ, सामाजिक सञ्जालमा भेट्छौँ।
मोबाइलबाट हो सामान।
त्यस कारण हामीले चाहिँ सामाजिक सञ्जालको प्रयोग गरेर चाहिँ कसरी हुन्छ ती व्यक्तिहरू समक्ष चाहिँ बुद्धको ज्ञान पुर्याउनको निमित्त चाहिँ कोसिस गर्नुपर्छ। किनभने झुक्किएर भए पनि मेरो भिडियो उनीहरू माझमा पुगिहाल्छन् कि, पुग्यो भने त अलिकति हेरेर भए पनि केही न केही प्रभाव त पर्छ नि भन्ने जस्तो सोच सकारात्मक राखेर चाहिँ हामीले हिँड्न सक्यौँ भने चाहिँ सामाजिक सञ्जाल प्रयोग गर्नुको चाहिँ एकदमै उपयोगिता देखिन्छ।
तपाईँलाई चाहिँ कतिको चाहिँ गाह्रो साह्रो भइरहेछ होइन, केही छ त्यस्तो गाह्रो?
गाह्रो अब यस्तो हो, सामाजिक सञ्जाल प्रयोग गर्नु एकदमै राम्रो हो, जतिखेर पनि यसको प्रयोग गर्नुपर्छ त्यो चाहिँ भन्दिनँ, किन भन्दाखेरि आवश्यकताभन्दा बढी चाहिँ कुनै पनि कुरा चाहिँ के हो त, त्यो विष बराबर हो। चाहे त्यो सामाजिक सञ्जाल होस्, चाहे त्यो कुनै होइन कुनै पनि विषय होस् कि, चाहे धेरै बोल्नुहोस्, चाहे धेरै खानुहोस् होइन, चाहे धेरै माया गर्नुहोस्, चाहे धेरै मिल्नुहोस् होइन, घनिष्ठताले घृणा निम्त्याउँछ भने जस्तो सामाजिक सञ्जालमा पनि 24 घन्टा त्यसरी चाहिँ व्यस्त हुनु भनेको चाहिँ त्यो चाहिँ ठिक होइन है।
हो।
आवश्यकता कति आवश्यक छ होइन, सामाजिक सञ्जाललाई चाहिँ प्रयोग गर्ने हो होइन, एउटा साधनको रूपमा व्यक्तिलाई पुर्याउनको निमित्त, तर त्यो नै साध्य चाहिँ होइन है। सामाजिक सञ्जालको प्रयोग गरेर हामीले ज्ञान फैलाउने हो, न कि सामाजिक सञ्जालमै डुब्ने, त्यहीभित्र चाहिँ एकदमै त्यसको पुरै त्यसको चाहिँ लत लागेर त्यसमा चाहिँ हिँड्नु भनेको चाहिँ त्यो चाहिँ गलत कुरा हो। तर त्यसको सही प्रयोग गरेर चाहिँ जनतालाई चाहिँ सुसूचित गर्नुपर्छ। किन भन्दाखेरि बुद्धकालीन समयमा भगवान् बुद्धले धर्मदेशना चाहिँ हिँडेर पैदल यात्रा गरेर चाहिँ गर्नुहुन्थ्यो होइन, तर अहिले हामीले पैदल यात्रा गर्न थाल्यौँ भने त त्यो त मिल्दैन।
मिल्दैन, सकिन।
त्यस कारणले समयअनुसार चाहिँ चल्नुपर्छ। उदाहरणको लागि मोबाइललाई कसरी प्रयोग गर्ने भन्ने विषयमा चाहिँ एउटा चक्कु जस्तो हो कि, चक्कुलाई हामीले कसरी प्रयोग गर्ने, त्यही चक्कु हो, त्यसलाई अब हामीले अरूको घाँटी काट्नुमा प्रयोग गरौँ कि अथवा त्यही चक्कु हो हामीले चाहिँ तरकारी सरकारी यताउति काट्ने होइन, त्यो राम्रोमा प्रयोग गर्ने नराम्रोमा प्रयोग गर्ने भन्ने चाहिँ त्यो हाम्रै हातको कुरा हो।
तरकारी काट्न
त्यस कारणले नराम्रोलाई चाहिँ हामीले त्याग्नु पर्यो, त्यसलाई सही सदुपयोग गर्नु पर्यो।
प्रयोग हो।
सामाजिक सञ्जालको पनि सही सदुपयोग गर्नु पर्यो। सही सदुपयोग गर्न जान्यो भने सामाजिक सञ्जालको प्रयोगले चाहिँ राम्रै हुन्छ। सही सदुपयोग गर्न जानेन भने त यहाँ गाह्रो छ, धेरै गाह्रो छ, एकदम गाह्रो।
त्यो तपाईँले अघि भन्नुभएको चाहिँ पसलको उदाहरण क्या, सामान कुन लिने भनेर होइन, त्यो धेरै चिजहरू छ, त्यसलाई अब कुन चाहिँ उपयोग गर्ने भन्ने चाहिँ आफ्नो हातमा रह्यो।
हजुर हजुर, एकदम हामीले अवेर भएर एकदम जागरुक भएर चाहिँ त्यो चिजहरूको चाहिँ प्रयोग गर्नुपर्छ।
हजुर। अनि यो सामाजिक सञ्जालको कुरा गर्दा गर्दै यो के छ भने आनी लामा गुरुहरू पहिला त अब पहिलाको नियमले त अब उसमा ध्यान बस्नु, साधना गर्नु, धर्म प्रचार गर्नु भन्थ्यो। अहिले त हाम्रो के छ भने जमानै आधुनिक आइसकेको हुनाले जस्तै के अरे यो भौतिक चिजहरू चाहिँ बढी युज गरेको देख्छु क्या, जस्तै ब्रान्डेड चिजहरू होइन, अब आइफोनहरू भयो, त्यस्तो चिजहरूप्रति अलिकति उहाँहरूले आनी लामा गुरुहरूले बोकेको देख्छु क्या।
हजुर,
त्यो कतिको राम्रो हो नराम्रो हो त्यो होइन, के छ त्यो बोक्नु चाहिँ यसरी?
उहाँहरूले युज गर्नु चाहिँ?
अब अहिलेको समय अनुसारले त्यो चिजहरूको प्रयोग गर्नु, सही तरिकाले प्रयोग गर्नु त्यो राम्रो कुरा हो। मैले भने त्यसमा फस्नु, त्यसको लत लगाउनु चाहिँ नराम्रो कुरा हो। जस्तै कसैले अब तपाईँलाई होइन अब कारै दान दियो, नलिने त होइन, त्यो लिँदा भयो, तर मलाई कार चाहियो भनेर त्यो कार पाउनको निमित्त अनेक उपाय गर्ने, उपाय रच्ने, त्यसकै ध्यान गर्ने, त्यही चाहिँ चाहिन्छ भनेर त्यो गर्नु चाहिँ गलत हो। कसैले तपाईँलाई चढाउनुहुन्छ भने, प्रदान गर्नुहुन्छ भने त्यसलाई स्वीकार गर्दाखेरि चाहिँ केही पनि पाप लाग्ने कुरा छैन, केही नराम्रो कुरा छैन, त्यसलाई सही तरिकाले प्रयोग गर्नु। अब कार, अब गाडीमा हिँडिरहेको व्यक्तिलाई कार पायो भने त अझै सेवा चाहिँ विस्तार गर्नलाई छिटो हुन्थ्यो होला नि त, दुईजना व्यक्तिलाई अझ छिटो भेट्न सकिन्थ्यो होला, दुई कुरा चाहिँ राम्रोसँग भन्न सकिन्थ्यो होला।
मानिसले त्यो रूपमा चाहिँ सोचेको।
के फरक पर्छ त? एउटा लामा आनी भएर कारमा चढ्नु के नराम्रो हो त होइन? उहाँहरू त झन् सम्माननीय व्यक्तिहरू, सम्मान दिँदा त भयो त होइन? एउटा चाहिँ एकदम गलत काम गरेर चाहिँ चोरी चकारी गरेर चाहिँ कार चढेर हिँड्ने व्यक्तिलाई सम्मान दिने, राम्रो काम गर्ने मान्छेलाई ल तपाईँ चाहिँ कार चढ्नुहोस् भनेर दिँदाखेरि त्यो नराम्रो हुने, त्यो हुँदैन। तर त्यसलाई चाहिँ अब होइन गलत तरिकाले चाहिँ लानु भएन। त्यही हो कुरा, गलत तरिकामा जाने बित्तिकै जुनै पनि कुरा गलत हुन्छ है। गलत कुनै पनि चिज गलत हुनुलाई चाहिँ के हुन्छ भन्दाखेरि इन्टेन्सन गलत भइसके पछाडि त्यो कुनै वस्तु चिज आफैमा गलत होइन, पैसा आफैमा गलत चिज हुँदै होइन। पैसा बिना अनि चल्छ त
त्यही त, पैसाको अहिले हो।
होइन? जतिसुकै हामी जे भने पनि हामीले धर्मै फैलाउनु पर्यो भने पनि अहिलेको समयमा पैसै चाहिन्छ।
हो नि,
राम्रो मोबाइल चाहियो, राम्रो क्यामेरा चाहियो, विभिन्न चिज चाहियो, धेरै जनमानसमा पुर्याउनलाई कार्यक्रम गर्नु पर्यो, त्यो पैसाकै कुरा आउँछ।
पर्यो,
एउटा गुम्बा बनाउनु पर्यो, पैसाकै कुरा, समाजसेवा गर्नु पर्यो, पैसाकै।
पैसै चाहियो।
पैसा त नराम्रो चिज होइन रहेछ नि त, चाहिने चिज रहेछ नि त।
हो नि,
तर पैसालाई मान्छेले कुन तरिकाले युज गर्छ त्यो चाहिँ नराम्रो कुरा, नराम्रो चिजमा युज गर्छ।
प्रयोग गर्छ।
एउटा राम्रो व्यक्तिको हातमा पैसा आयो भने के हुन्छ त, उसले राम्रो काम गर्छ, सेवा गर्छ। तर नराम्रो मान्छेको हातमा पैसा पऱ्यो भने उसले नराम्रो काम गर्छ, नराम्रो चिजहरू किन्छ। त्यस कारणले गर्दा कुनै चिज आफैमा नराम्रो होइन, त्यसलाई प्रयोग कसरी गर्छ, कुन इन्टेन्सनले, कुन भावले त्यो चिजको चाहिँ प्रयोग गर्छ, त्यो चाहिँ के हो त, नराम्रो हो।
नराम्रो होइन,
त्यस कारणले सही सदुपयोग गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो।
गर्नु पर्यो पूर्ण। पहिला पहिला के छ भने यो झुमा प्रथा भन्ने पनि छ कि, जस्तै आनी बन्नुलाई नै झुमा भन्ने गरेको सुन्छु होइन।
हजुर हजुर हजुर।
अनि त्यो के छ प्रथा, त्यो राम्रो कि नराम्रो थियो, के लाग्छ आनी तपाईँलाई?
हामीले पनि पढेको हो त्यो झुमा प्रथा भनेर सोसियोलोजीमा चाहिँ एउटा आनी बन्नु, घरको माइला छोरा अथवा माइली छोरी चाहिँ लामा आनीमा प्रवेश गर्ने र त्यो चाहिँ एउटा प्रथा हो, महिला हिंसा हो भनेर चाहिँ हामीले पढेको है, पढेको त्यतिखेर सोसियोलोजीमा मैले सोसियोलोजी पढेको, सोसियोलोजी जर्नलिजम ब्याचलरमा।
माइल छोरी, त्यो सिस्टम थियो। पढेको थियो हो।
अनि त्यतिखेर चाहिँ त्यो पढाइयो, तर जब म आनी बनेँ त्यतिखेर चाहिँ मलाई स्पष्ट भयो त्यो चाहिँ गलत रहेछ। त्यो झुमा प्रथा भनेको चाहिँ इच्छा विपरीत चाहिँ त्यसरी लाउँदाखेरि चाहिँ महिला हिंसा हुन्छ भन्न खोजेको हो। झुमा भनेको चाहिँ आनी अथवा झ्योमो भन्न खोजेको है, एउटा भिक्षुनी भन्न खोजेको हो। अनि त पहिला पहिला त्यस्तो कुनै घटना घट्यो होला, कुनै आनीहरूलाई चाहिँ अब आफ्नो इच्छा विपरीत माइली छोरीलाई चाहिँ त्यसरी चाहिँ आनीमा लगाएको थियो होला। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ एउटा महिला हिंसा हो भनेर भन्न खोजेको रहेछ। तर अहिले त्यस्तो होइन र त्यसरी माइली छोरी नै लगाउनुपर्छ, माइला छोरा नै लाउनुपर्छ भन्ने कुनै त्यो एउटा नियम, त्यस्तो कडा कानुन त्यस्तो केही पनि छैन। अहिले भनेको स्वतन्त्र हो, जसले पनि बन्न सक्छ, जो पनि आनी हुन सक्छ, जो पनि लामा बन्न सक्छ होइन। त्यो आफ्नो इच्छाको कुरा हो र इच्छा छैन भने बन्नुपर्ने जरुरी पनि छैन।
छैन,
त्यस कारणले गर्दाखेरि यसलाई महिला हिंसाको रूपमा लिइरहनु पर्ने जरुरी छैन। यो महिला हिंसा होइन।
छैन।
आनी बन्नु भनेको चाहिँ स्वतन्त्रताको मार्ग हो, न कि बन्धनको मार्ग हो। र आनी बन्नु इच्छाले बन्ने हो, कसैको करकापमा बन्ने होइन, कसैको ललाइ फकाइमा पनि बन्ने होइन, आफ्नो सुझबुझले बन्ने कुरा हो है। त्यस कारणले गर्दाखेरि आफ्नो स्वतन्त्र भएर आफूले निर्णय लिएको छ भने चाहिँ मानिसलाई आत्मसन्तुष्टि मिल्छ। र कसैको करकापमा कसैले भनेर जबरजस्ती कुनै चिज अपनाइएको छ भने त्यो दिगो हुनै सक्दैन। त्यस कारणले गर्दाखेरि त्यसरी करकापमा लाउनु हुँदैन र अहिले त्यस्तो छँदा पनि छैन होइन, आफ्नो इच्छा हो। त्यस कारणले गर्दाखेरि त्यो झुमा प्रथा चाहिँ महिला हिंसा हो भनेर चाहिँ अब अहिले त्यसरी भन्नु चाहिँ उचित हुँदैन। अहिले चाहिँ एकदमै परिवर्तन भएर आइसकेको छ र कुनै कुनै समयमा त्यस्तो भयो होला भन्छु है।
ए हजुर, यहाँ मैले अर्को कुरा चाहिँ अर्को प्रश्न छ कि तपाईँलाई। अनि अहिले चाहिँ आनी गुरुहरू पनि हुनुहुन्छ, आनीहरू पनि मोलम गर्नुहुने, मतलब यो म्युजिक या भजनतिर, भजनबाट चाहिँ मन्त्रहरू पनि गाउने विभिन्न कार्यहरू गरिराख्नु भएको छ होइन?
हजुर हजुर, गाउने, हजुर
तपाईँ पनि गाउनुहुन्छ भजन।
हजुर हजुर हजुर
अब यो तपाईँ यो गाउने मान्छेलाई अब हुन्छ नि, आनीहरू त एक प्रकारको अलिकति त्यसरी गाएकोहरू अलि मान्छेले नेगेटिभली हेरेको हो कि भन्ने पनि लागेको मलाई।
हजुर हजुर
मलाई एक दुई ठाउँमा एक दुईजना गुरुहरूले चाहिँ त्यस्तो भनेको सुन्छु कि मैले। अनि तपाईँलाई के लाग्छ, भजन गाउनु नराम्रो हो र?
हजुर हजुर, बिल्कुलै होइन, एकदमै राम्रो कुरा हो। भजन गाउनु भनेको कुनै नराम्रो कुरा गर्नु होइन, कुनै गाली बेइज्जती गर्नु होइन, कसैको निन्दा चिन्ता गर्नु होइन। भजन गाउनु भनेको भक्तिमा हराउनु, प्रार्थना गर्नु, स्तुति गर्नु। जस्तै हामीले मोलम गर्छौँ नि, धाङयाङ, विभिन्न किसिमको लय आवाजहरू निकालेर, त्यो जस्तै भजन गाउनु पनि एउटा भक्ति हो है, एउटा सङ्गीत हो। त्यस कारण सङ्गीत पनि एउटा ज्ञान, के भन्छ नि, ज्ञान फैलाउने एउटा माध्यम पनि हो है। भजनले चाहिँ, सङ्गीतले चाहिँ हजार शब्दमा व्याख्या गर्न नसकेको कुरा चाहिँ दुई लाइन एउटा सङ्गीतको एउटा लयबाट, एउटा शब्दबाट चाहिँ मानिसलाई चाहिँ प्रष्ट हुन्छ। त्यस कारणले भजन गाउनु नराम्रो बिल्कुलै होइन। तर मैले भने नि, समाजमा त्यस्ता व्यक्तिहरू प्रशस्तै छन्, यो गलत हो, यो गर्नुहुन्न भन्ने कुराहरू। भगवान् बुद्धले भन्नुभएको छ, बहुजन हिताय बहुजन सुखाय। धेरैको हित हुन सक्छ, धेरैले सुख प्राप्त गर्न सक्छ, तर सबैको हित हुने, सबैको सुख हुने कुरा चाहिँ भगवान् बुद्धले नै भन्नुभएको छैन। त्यो सबैलाई हुन सक्दैन कि है, सबैलाई त्यो चिज बराबर, कसैलाई भजन गाएकै मन नपर्न सक्छ नि त, त्यो ठिक छ, त्यो उहाँको स्वतन्त्रता हो।
हो हो,
तर भजन गाउनु नै नराम्रो चाहिँ भन्न मिल्दैन है।
मिल्दैन है।
त्यस कारणले गर्दाखेरि भजन गाउनु नै नराम्रो हो भने त प्रार्थना गर्नु पनि नराम्रो हो, मोलम गर्नु पनि नराम्रो हो। सङ्गीतको हामी सङ्गीतको चाहिँ अब सुर भन्छौँ नि, सात सुर, त्यो जङ्गलमा एउटा चरा सिरिर कराउँदा पनि त्यो सुरभित्रै, सङ्गीतको सुरभित्र आउँछ क्या आउँदैन?
हो, त्यसमा नि छ। हो,
झन् गुरुजीहरूले त एकदम ठुल्ठुलो स्वर निकालेर एकदम भित्रबाट एकदम होइन स्वरहरू निकाल्नुहुन्छ नि, त्यसमा पनि त सङ्गीतको सुरै छ है।
भित्री मन्त्र शब्द पनि निकाल्नुहुन्छ। अँ
त्यसरी चाहिँ मन्त्र चाहिँ होइन, त्यसरी चाहिँ प्रार्थना गर्नु, मोलम गर्नु, पाठ गर्नु चाहिँ ठिक हो। तर भजन गाउनु, नेपालीमा गाउनु अथवा हिन्दीमा गाउनु अथवा गाउनु चाहिँ गलत हो भन्नु चाहिँ मिल्दैन है। त्यो चाहिँ एकदमै गलत कुरा हो। तर अझै पनि त्यस्तो सोचहरू पाइन्छन् होइन, त्यस्तो सोचहरू नभएका होइनन्, तर त्यसलाई हामीले सबैको चित्त बुझाउन सकिँदैन भनेर भगवान् बुद्ध स्वयंले पनि भन्नुभएको छ। उदाहरणको लागि मिलारेपा हामी लिन सक्छौँ।
अँ
उहाँले आफ्नो जीवनभरि कति होइन कविता गाउनुभयो, कति गीत गाउनुभयो, गीतैको माध्यमबाट चाहिँ उहाँले होइन हजुर थाउजन्ड सङ्ग्स अफ मिलारेपा, त्यसरी चाहिँ त्यो गीतकै माध्यमबाट पनि उहाँले संसारलाई चाहिँ एउटा निर्वाणको मार्ग देखाएर जानुभयो भनेपछि यो कसरी गलत हुनसक्छ?
अँ हो, हन्ड्रेड के थाउजन्ड थाउजन्डै भनेको छ नि। अँ भन्छ।
त्यस व्यक्तिको सोच गलत हो, कुनै पनि चिज गलत आफैमा हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यसलाई हामीले गलत मानिरहनु पर्ने ठान्दिनँ र म आफ्नो व्यक्तिगत रूपमा पनि एउटा साधनको रूपमा लिन्छु सङ्गीतलाई।
हजुर।
एउटा जीवनको एउटा मैले होइन अब ध्यान जप गरेर कति साधना गर्न सकेँ होला, त्यो अलग ठाउँमा छ, तर मैले भजन गाएर पनि एक किसिमको साधना, त्यो एउटा साधना हो र यसले कसैको हानि गर्दैन भन्ने कुरामा चाहिँ म आफै पनि विश्वस्त छु।
तपाईँ भजन गाउनुहुन्छ, म तपाईँको फ्यान पनि हो होइन? अनि एउटा भजन चाहिँ जानु पऱ्यो कि आजको प्रोग्राममा त।
भजन चाहिँ धेरै छन्, र अहिलेको अवस्थामा चाहिँ मलाई एकदम मन परेको अहिलेको जल्दो बल्दो समयसँग आनी छोइङले गाउनुभएको, मेरो आफ्नै पनि छ धेरै, तर म चाहिँ उहाँको चाहिँ बडा एकदम
हजुर हजुर, फेरि तपाईँ फ्यान, उहाँको सबै फ्यान हो।
सबै अब होइन सबै फ्यानै हो, तर सबैभन्दा ठुलो चाहिँ म होला है।
अँ अँ हुन्छ हुन्छ, हस् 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 हस्।
उहाँकोबाट चाहिँ सुरु गर्न चाहन्छु। उहाँ चाहिँ हाम्रो निमित्त एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ, आदरणीय हुनुहुन्छ, पूजनीय हुनुहुन्छ।
हो,
उहाँको कामप्रति सदैव नतमस्तक छु अनि आभारी पनि छु। उहाँले गाउनुभयो एउटा छोटो है तपाईँलाई।
हस्।
म त ठुलो हुँदै होइन, तिमी पनि होइन, म त ठुलो हुँदै हैन, तिमी पनि हैन, देशभन्दा ठुलो अरू केही पनि छैन, केही पनि छैन। म त ठुलो हुँदै हैन, देश छ र गाउँहरू छन्, बास बस्ने ठाउँहरू छन्, देश छ र गाउँहरू छन्, बास बस्ने ठाउँहरू छन्। कहाँ जाने घरै नभए, आफ्नो देशको भरै नभए, आफ्नो देशको भरै नभए। नेता ठुलो हुँदै हैन, जेठा पनि हैन, देशभन्दा ठुलो अरू केही पनि छैन, केही पनि छैन। म त ठुलो हुँदै हैन। धन्यवाद।
धन्यवाद। एकदम अहिलेको देशको सान्दर्भिकलाई मिल्ने गीत रहेछ यो, किनभने अहिले माहौल चुनावमय भएर भइरहेको छ होइन, सरकार बन्ने अवस्था छ, आफ्नो आफ्नो चलिरहेछ भनौँ न।
हजुर, एकदम एकदम। हजुर हजुर
यस्तो यो टाइप यो गीत चाहिँ एकदम यो देशलाई चलाउने पनि सरकार पनि हुनु पर्यो होइन, त्यो हिसाबले चाहिँ यो गीत एकदम सान्दर्भिक रह्यो।
हजुर हजुर एकदम।
तपाईँलाई के लाग्छ मलाई यो देशको बारेमा, चुनाव पछिको अब यो नेपालको माहौल बारेमा बुझ्नु मन लाग्यो, तपाईँलाई के लागिरहेछ, कस्तो फिल गर्नुभएको छ होइन?
हजुर, अब लामा आनीहरू भएर यो अब राजनीतिक सुझबुझ हुनुपर्छ पर्दैन भन्ने जस्तो।
हो, म भन्नु खोजेको चाहिँ त्यही हो।
हजुर हजुर, अब एकदमै हुनुपर्छ। अघि भजनले पनि भनिरहेछ होइन, देश छ र गाउँहरू छन्, बास बस्ने ठाउँहरू छन्, कहाँ जाने घरै नभए, आफ्नो देशको भर, आफ्नो देशको भरै भएन भने कुनै पनि व्यक्ति चाहिँ एउटा शान्तपूर्ण जीवन जिउन सक्दैन, आनन्दपूर्ण जीवन जिउन सक्दैन।
हो हो हो
त्यस कारणले गर्दाखेरि देश चाहिँ ठुलो कुरा हो, तर देशको सबै चिज उथलपुथल गर्ने केले हो भन्दा देशको राजनीतिले हो।
राजनीतिले हो।
त्यसकारण राजनीतिक बारेमा सुझबुझ हुनुपर्छ। लामा गुरुहरूले राजनीतिमा होमिने होइन कि राजनीति गर्ने व्यक्तिहरूलाई चाहिँ सही मार्गनिर्देशन गर्ने होइन, सही कुरा सिकाउने होइन, गलत बाटोतिर गइरहेको छ भने त्यसलाई मार्गनिर्देशन गर्ने चाहिँ हो।
त्यसो
त्यस कारणले गर्दाखेरि अहिलेको राजनीतिक कुरा गर्नुपर्दाखेरि चाहिँ अब जुन पार्टीले जित्नुभएको छ उहाँ पार्टी, उहाँहरूको लागि चाहिँ म एकदमै हृदयदेखिबाट नै धन्यवाद अनि त्यसपछि अनि हार्दिक बधाई पनि भन्न चाहन्छु। र हार्नुहुनेलाई पनि धेरै धेरै धन्यवाद होइन। हार जित त भइ नै रहेको छ, अनि हार्ने जसले हार्नुभएको छ फेरि प्रतिशोध साधेर होइन, फेरि यस्तो उस्तो भएर यस्तो झै झगडा गर्ने अथवा हार्नेहरूलाई चाहिँ ए यसले हार्यो भनेर निच देखाउने, यो नगरौँ है।
त हुन्छ लडाइँ।
पुरानो व्यक्तिहरू, पुरानो दलहरू, पुरानो सबै चिजहरू चाहिन्छ। ती व्यक्तिहरू पनि मिलेर, नयाँहरू पनि मिलेर, सबै मिलेर चाहिँ अब नयाँ देशको चाहिँ होइन नयाँ कार्यको थालनी गर्ने हो। त्यस कारण अहिलेको जुन सरकारले बन्ने सरकार जुन चाहिँ दलले जित्नुभएको छ होइन, उहाँहरू भनेको चाहिँ अब जनताको छनौट हो है, जनताको छनौट हो, जनताले चाहिँ जितेर पठाउनु भएको जनताको आशा हो। अनि त्यस कारणले गर्दाखेरि जुनैसुकै दलले जिते पनि हारे पनि अन्तमा चाहिँ देशले हार्नु नपरोस् है। युवाहरूले विदेशमा गएर चाहिँ आफ्नो जीवन है त्यहीँ बिताउनु नपरोस् होइन, युवाहरू रुनु नपरोस् है, देश चाहिँ फेरि पनि पहिला जस्तै खोक्रो हुनु नपरोस्, त्यही भन्न चाहन्छु। फेरि पनि देशले चाहिँ हार्नु नपरोस् र जित्नेलाई एकदमै अग्रिम शुभकामना पनि भन्न चाहन्छु।
अब हामी कार्यक्रममा एकदम अन्त्यमा आइसकेका छौँ हामी, किनभने हाम्रो कुराकानी अथवा हुन सक्छ, टाइम भनेको लिमिटेड, त्यही भएर होइन।
एकदम।
अन्त्यमा अब म कति कुराहरू सोध्न बाँकी हुँदा हुँदै पनि अब मैले बिर्सिएको हुन सक्छ, अनि अन्त्यमा तपाईँलाई मनमा लागेको कुराहरू केही भन्न सक्नुहुन्छ?
एकदम धेरै धेरै धन्यवाद। अब भन्नुपर्ने कुरा पनि अथाह नै हुने होइन, सोध्नुपर्ने कुरा समयको अभाव त रहि नै रहने हो होइन, केही छैन। तैपनि म अलिकति हाम्रो युवाहरूलाई, अलिकति थोरै युवाहरूलाई के भन्न चाहन्छु भने, विशेष गरेर चाहिँ जति पनि विदेशिनु भएको छ एउटा आर्थिक अभावकै कारणले हो। अनि अब विदेश यात्रा जतिसुकै चरा जति पनि उडे पनि बास बस्न राति चाहिँ घर आए जस्तै गरेर चाहिँ हाम्रो देशको युवाहरू चाहिँ होइन समय निश्चित समयको लागि चाहिँ विभिन्न देशमा गएर बसे तापनि र निश्चित समयपछि चाहिँ आफ्नो देश फर्केर आइदिए हुन्थ्यो जस्तो लाग्छ। किन भन्दाखेरि एकदमै दयनीय अवस्था छ। घरको होइन बुढाबुढी बुवा आमाको हालत एकदमै खराब छ। गाउँघरमा त्यस्तै गाह्रो अवस्था छ भने सहर बजारमा अमेरिका, अस्ट्रेलिया, जापान घर रित्तो छ, बुवा आमा एक्लो छ। हामीलाई होइन दुःख गरेर कष्ट सहेर कति आफू नखाएर खुवाएर पालेर हुर्काएर बढाएर शिक्षा दीक्षा दिएर हामीलाई लायकको बनाउनु भयो, काबिल बनाउनु भयो होइन। अनि हामी चाहिँ लायकको भइसकेपछि चाहिँ होइन हामी चाहिँ देश विदेशमा गएर सक्षम भएर धन मात्रै कमाउनुतिर धन मात्रै कमाउनुतिर लागिरह्यौँ भने, हामीले आफ्नो बुवा आमालाई चटक्कै बिर्स्यौँ भने त्यो एकदमै गलत कुरा हो। र त्यस्तो भइ पनि रहेको छ। मर्ने बेलामा बुवा आमा एक्लै भएर मर्ने होइन, पैसा मात्रै पठाउने, धन सम्पत्ति मात्रै, पैसाले मात्रै सबै कुरा हुँदैन। हामीलाई सानोमा जुन किसिमको माया मोह दिनुपर्ने बेलामा उहाँहरूले दिनुभयो। अब बुढेसकाल भइसके पछाडि भनेको चाहिँ आमा बुवालाई चाहिँ हामीले दिनुपर्ने हो। त्यसकारण एउटा भनाइ छ कि अपाङ्ग त्यो होइन जोसँग अङ्ग छैन, अपाङ्ग त्यो हो जो आफ्नो अङ्गको सदुपयोग गर्दैन है। बुढेसकालमा चाहिँ होइन हेर्नुपर्ने बेलामा चाहिँ नहेर्ने आँखाहरू, त्यो हाम्रो आँखाहरू अपाङ्ग हो। बुवा आमाको स्याहार गर्नुपर्ने बेलामा स्याहार नगर्ने त्यो हातहरू अपाङ्ग हो है। बुवा आमालाई जतिखेर हाम्रो आवश्यकता पर्छ त्यतिखेर छोडेर भाग्ने खुट्टाहरू के हुन् त? अपाङ्ग हो। त्यस कारणले अपाङ्ग त्यो होइन जोसँग अङ्ग छैन है। अपाङ्ग भनेको विचारको अपाङ्गता हो। त्यस कारणले गर्दाखेरि विचारको अपाङ्गता हटाउँ। जन्म दिने बुवा आमा भनेको चाहिँ देख्ने भगवान् हो नि। भगवान्लाई प्रार्थना गरेर भगवान्ले त्यो चिज देला नदेला, भगवान्लाई प्रार्थना गरेर प्राप्त होला नहोला, कर्म गरे त प्राप्त हुन्छ, नभए प्राप्त त्यसै हुँदैन। तर बुवा आमाको अगाडि यो चाहियो त्यो चाहियो भन्यो भने 10 होइन ठाउँमा ऋण गरेर भए पनि, टाउको फुटाएर भए पनि, खुट्टा फटाएर भए पनि होइन, आफू नलाएर भए पनि, आफू भोकै भएर पनि आफ्नो बुवा आमाले चाहिँ हामीलाई त्यो चिज दिनुहुन्छ भनेपछि भगवान् बराबर भएन भन्नेको होइन। प्रार्थना गर्दाखेरि मागेको चिज दिने भनेपछि के भयो? त्यस कारण देख्ने भगवान् भनेको चाहिँ बुवा आमा हो। आफ्नो बुवा आमा साथमा हुँदैखेरि कदर गरौँ। बुवा आमा हामीबाट टाढा भएपछि अथवा बित्नु भएपछि मेरो बुवा आमा भनेर सम्झेर रोएर कराएर अलाप विलाप गरेर केही प्राप्त हुनेवाला छैन। त्यसकारण देख्ने भगवान्को कदर गरौँ, घरको भगवान्को पूजा गरौँ भन्न चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो।
हस् त, धन्यवाद।
अनि हाम्रो यो दोस्रो बसाइ हो सायद होइन, अनि एकदम एकदम महत्त्वपूर्ण कुराकानी रह्यो भन्ने लाग्छ मलाई।
हजुर, एकदमै
तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। यहाँसम्म आएर केही कुराहरू राख्ने मौका दिनुभयो, जुराइदिनु भयो, त्यसको लागि एकदम आभारी छु। र सम्पूर्ण श्रोताहरूलाई पनि दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने मैले भनेका कुराहरू होइन, म पनि एउटा एकदमै विज्ञ जान्ने यस्तो केही होइन, म एउटा साधारण आनी केही गर्नुपर्छ, हामीले केही गर्नुपर्छ मर्नुभन्दा अगाडि र हामीले गऱ्यो भने सकिन्छ भनेर चाहिँ म सिक्दै गरेको एउटा साधारण आनी हुँ। मैले बोल्दै जाने क्रममा कसैको होइन व्यक्तित्वमाथि कसैलाई ठेस पुग्ने कुराहरू यदि मैले भनेको रहेछु भने त्यसलाई चाहिँ यहाँहरूले क्षमा गरिदिनु होला होइन, त्यसलाई चाहिँ एउटा कानले सुनेर अर्को कानले उडाइदिनु होला। तर यदि मैले सानो भए पनि एउटा राम्रो कुरा भनेको रहेछु भने, हजुरको जीवनमा उपयोगी हुने खालको कुरा रहेछ भने त्यसलाई स्वीकार गरिदिनु होला भन्ने आग्रह र अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
हामीले आज आनी याङ्चेन डोल्माज्यूसँग अनि जीवन र समसामयिक विषयमा चाहिँ कुराकानी गऱ्यौँ। आशा छ यो कार्यक्रमबाट राम्रो अथवा महत्त्वपूर्ण सन्देश जान्छ भन्ने आशा गर्दछु। यसो भन्दै आजको समय सकिएको हुनाले कार्यक्रम सम्बोधी मार्गबाट म मिङमा लामा बिदा हुन चाहन्छु। नमस्ते।